ल है सुन्नुहोस् ओ बाबु, हजुरबा गीत सुन्नु है।
मन कति रोएको होला।
सुर्ती मार्दै मार्दै गयो जोबान।
बुढी लो आइपुग्यो आरामै।
अलिकति दुखेको थियो।
अनि दबाई खानु पर्छ नि त।
ल्याइदिन्छ कि बुढाले भनेर।
काठमाडौँ डुलेर फेरि मकैबारीमा रेडी हुनुभयो।
लालाजी नि खन्नु त अलिअलि।
म निहुरी नै हुँदैन।
खुट्टाले खन्नु न। पाक्छ बरु?
हे यो।
हो, त्यो त पाक्ला जस्तो छ है।
फुट्यो फुट्छ।
फुट्ला फेरि साँच्चैको।
धेरै जोड गरेर ठोक्ने होइन नि।
लालाजी आफ्टर 15 मिनट्स मगर गाउँमा आएर नि इलाक रानी भन्नु। इलाक रानी, इलाक रानी भन्नु।
इलाक रानी ठोक।
मोमो खाने होला, मटन मोमो। लालाजी यहाँसम्म आयो मटन मोमो खाने।
हो, भात खाएर आएको
भात खाएर आएको।
नमस्ते लालाजी। भर्खर भात खाएर आएको।
Welcome.
यो बिरालो।
देखि डराइहाल्छ त नि लालाजी त।
ठोक लालाजी।
होइन त सेकेन्ड मेन लालाजी।
ओहो, आइपुग्यो बाबु।
हजुर बाजे।
ल को तिनी?
खाना खानु भयो? ठोक्कर टाउको फेरि।
छोरा।
चिन्नु भएन अरे को हो रे?
को हो खै मैले चिन्दैन। चुरोट छोडेको मान्छे।
ए हो, काठमाडौँ गएर छोड्यो भने यिनै हो।
हो। आज बाजेलाई छोड्न जानु
हजुरले चिन्नुभयो? उहाँले चिन्नु भएन र हजुरलाई?
मैले
हो, बस्नु बस्नु, चिनजानी गर्नुहोस्।
तपाईँ
अप्ठ्यारो भयो कि
उहाँलाई।
तपाईँ को हुनुहुन्छ?
म त यहीँ काम गर्ने मान्छे हो, सम्राट रेस्टुरेन्टको स्टाफ।
होइन, के भन्नुभयो? चिन्नुभयो?
उहाँलाई चिन्नुभयो चिन्नु भएन भनेको। देहे देह जस्तो लाग्छ कहीँ?
कोही कोही देख्यो।
कहीँ कहीँ।
ठोक।
ठोक लालाजी।
मिज्जू।
बिहान मलाई
हजुरलाई उपहार ल्याइदिनु भएको छ, दिनुहोस् मामा उहाँलाई।
ओहो, मैले उहाँलाई
बिहान।
उहाँलाई।
पुरस्कार।
लाम।
लाउने नि, अब लाउने भनेर दिएको नि।
कहाँबाट आयो लालुजी?
कहाँबाट आयो के थाहा?
सेम तपाईँले बेच्ने यस्तै टी सर्ट छ त। तपाईँको मिज्जूले कहाँबाट ल्यायो?
कहाँबाट आयो?
आज बिहान हाम्रो छोरीलाई चिनेन भन्छ हजुरले।
हो, मैले भनेको होइन।
चिया खाएर आएन तपाईँ।
चिया खाएर बसेँ त्यहाँ बाहिर। छोरो बिमार भएर बेहोसीमा राखेको, रातभरि त्यहीँ बस्यौँ।
हो भन्नुभयो।
हिजै भेट भएको हामी काठमाडौँ छुट्टैको, फेरि हामी घर गएको, उहाँ फेरि हस्पिटलमा, फेरि छोरी पो भेट भएको फेरि। यस्तो कमेडी के ल।
कहाँ जानुभएको थियो नि छोरी त्यहाँ?
नातिनी पुऱ्याउनु गएको।
ए, मैले भेटेको भनेको होइन है।
अँ, त्यहीँ नर्स हो के नातिनी।
हो।
त्यही भएर।
नर्स हो। मैले लालाजीलाई भेटाएको थियो बा भन्नु आएको कि।
हो।
यही सर्टमाथि लाउने तपाईँ? नत्र उता गएर यो नि खोलेर लाउनु न।
ए,
राम्रो देख्दैन, राम्रो देख्दैन, राम्रो देख्दैन। उता चेन्ज गर्ने ठाउँ दिन्छु तपाईँलाई। ल चेन्ज गरेर आउनु है। खाना खानुभयो बाजे?
खाएँ।
तपाईँ जस्तै देखिने मान्छे हो मिज्जू, आज त सेम। फोटो खिचिदिउँ ल। अङ्गल मार्नु नि त अनि। कस्तो रे बाजे? ल है, मुखमा सुर्ती छ नि दुईजनाकै।
छैन।
यता यता छ कि छैन?
फोटो निकाल्ने ठाउँमा
ठुलो रहेछ टोपी। बाजेको टोपी हो, तपाईँलाई अहिले एकछिन लगाइदिएको। ढाका टोपी लाएर पनि हिँड्नुपर्छ यो ह्याटमा त। तपाईँ ढाका टोपी राम्रो छ त अनि।
त्यही त।
यो लगाएपछि चिन्छन् क्या जम्मै।
तपाईँले टोपी नलगाइकन हिँड्ने चिन्छ तपाईँलाई, तपाईँ त्यति फेमस मान्छे।
ढाका टोपीले पनि चिन्छ।
हजुर, अहिले जाने जान्छ नि अब त्यहाँ। यो लाउनु न, खोक्लो ख्वाप्पै हाल्नु न। छिर्दो रहेछ, लाउनु त कति छिर्छ सट्टै, पुरै छिर्दो रहेछ कि।
नखाँद्नु झन्, खाँद्यो भने झन् ठुलो।
अँ।
आस्ते लगाउनु टक्क।
यो त ठिकै हुन्छ यो त यहाँ राख्नु होला नि।
हजुर, मोमो खानु, दुई पिस मोमो खानु नि त, एक पिस खानु नि त, आधा आधा सुप खानु नि त, सुप, खसीको सुप।
म खान्न।
हो त्यो नि, मैले मजाले खाएँ।
कसलाई खसीको मासु एक पिस मोमो।
एक पिस मोमो? एक पिस मात्रै?
यहाँ भात खाएर आएको भर्खर।
आशिष एक पिस मोमो रे लालाजीलाई। मटन हो फेरि। कि उहाँ मिज्जूको गाउँ गएर सुँगुरको खाने हो?
भयो, सुँगुर त खान्न म त।
है?
सुँगुर पनि कसैले खान्छ है?
चोटे सुँगुर नखाए चोटे खाने।
केही पनि चुवाचे होइन। कति नराम्रो नराम्रो है चुवाचे।
नाम मात्रै नराम्रो, खाँदा त एकदम।
लालाजी खाँदा त हो फेरि।
अहिले चाहिँ अहिले चाहिँ चुवाचे खाएको छु।
ल बफ मिठो हुन्छ कि हुन्न?
ए
बफ
अब चुवाचे खान्न मान्छे बफ खान्छ।
कुखुरा?
के म मगर गरेँ?
अब तपाईँ आधा मगर भइसक्यो अब त। झोरले भन्दा हिँड्छ अनि।
त्यस्तै भाङ्रो भाङ्रो छ मसँग।
हो, मेरो भाँडो लगाऊ कति सुहागोले नाचेको
अस्ति काँडाको साथीले दिएको, काँडाको साथीले दिएछ भाङ्रो।
होइन आजको ठ्याक्क।
ए हो
को यो
खै को
नानीलाई चिने मैले।
अर्कोलाई चिनेन।
तपाईँ
लालाजी नमस्ते।
नमस्ते, सन्चै छौ?
सन्चै आइपुग्नु भयो काठमाडौँ घुमेर?
ल आइयो।
अनि मोमो कति पिस खानुहुने?
हजुर, एक पिस
मोमो कति पिस खानुहुने? एक पिस? 4 पिस पकाइदिन्छु, एक पिस त मिल्दैन।
होइन, भर्खर भात खाएर आएको।
ए नखाए नि हुन्छ।
अरूले बनाइदिनु त म खान्छु अरू पिस।
ए हाम्दिकाले त्यही प्लेटमा थप्छ।
तपाईँको एक पिस बनाउनलाई उहाँ 12 मिनट ग्यास चलाउनु पर्छ अनि ग्यास बढेछ अहिले।
खान्न भनेको
एक पिस।
अब हाम्रो रेडियो किन्ने भनेको है, त्यहीँ आएर है, एउटै रङको है,
अँ अँ यो रङ्गैन बाजेले तपाईँले त सानो खोल्टीमा राख्ने भने होइन, बाजेले त अलिक ठुलो होला नि
के
सानो कि तपाईँको झोला अटाउनु रेडियो, मेरो खोल्टी अटाउनु रेडियो।
रेडियो।
अनि ठोक्ने है त्यहीँ।
अलि अलि ठुलो यत्रो
त्यो ठुलो मजा हुन्छ।
खबर मजाले आउँछ कि रेडियो।
समाचार सुन्ने हो कि बाजे? तपाईँ जस्तो नाचेर हिँड्ने हो सुर्ती मार्दै।
खबर के खबर, नयाँ नयाँ ताजा खबरहरू।
आयो आयो।
तिमी दुईटा जुम्ल्या हौ,
खोइ
त्यस्तो लाग्यो मलाई।
दुईजना पो चुम्ले जस्तो देखेछ।
हामी दुईजना दाजुभाइ हो भने जस्तो।
ए के खाना खाने लालाजी? भात?
खानु
खानु खानु
ल म चाहिँ भात खान्छु है त।
अब खायो।
म चाहिँ खाना खान्छु। लालाजीको अब एक पिस मोमो पाक्न एकछिन टाइम लाग्छ।
हामीले भनेको मान्नु न, टाइममा छोड्नुहोस् के।
अलिअलि अलिअलि छोड्छु यो सिगरेट त छोडेँ।
मम्मीले भनेको मान्नुपर्छ।
यस्तै छ भने जस्तै चिसो लाग्छ, तातो लाग्छ।
मम्मीले भनेको मान्नुपर्छ।
अब 2-4 दिनपछि,
मम्मीले भनेको मान्नुपर्छ छोरा भएर।
त्यही दिन 2-4 दिनपछि
हो ठिक हो या भान्जीले भनेको। अब आस्ते आस्ते यो पनि छोडिदिने। चुरोट त
अब छुर्पी चबाउनुहोस् भनौँ भने फेरि साह्रो दाँत छैन होला। चुइगम छुर्पी सबभन्दा ठुलो मनै त हो।
हो, भान्जीले ठिक भन्नु, म आफ्नो मन हो कि हो।
हो, सबभन्दा ठुलो मन हो।
ल ठोक यसो चेस।
ठोक फुट्यो फुट्छ, ठोक
फेरि फुट्ला फेरि साँच्चैको।
ठोक
धेरै जोड गरेर फुक्ने होइन नि।
ओए
आफ्नो
फुट्या भए म पैसा तिर्दिन्छु।
हो,
दियो फेरि।
अहिले यहाँ नफुटेर पो
पैसा तिरेको तिरे।
ल्याएर
मैले चिनेको छु नि भन्नु न बाजे।
काठमाडौँमा हामीसँग तास खेलेर हारेर त पैसा तान्ने मान्छे है।
हो त
पैसाको खेलेबाट है।
है, तपाईँको घर खेतै हुने रहेछ।
घर
मैले मारेको मारे मारेको
त हुन्थेन, म बाटो भएर बाँड्न पर्ने। अब बाजेलाई बाजी हुन दिएछु, बाजेलाई बाँडेको बाँडेको, मलाई त मजा आएको।
त्यति चलाक कुरा हो।
बाँड्न नपर्ने, बाजी दियो आनन्दै।
त्यो घाँटी खसखस खैनीले हो कि?
5 दिन भयो चुरोट स्याबास भन्नु पऱ्यो घरमा।
हो, चुरोट त अहिले छोडिदियो त। बाबुले करे करे, नातिले करे करे,
न फेरि घरमा खानुभयो कि के थाहा।
होइन
हो, खानुभएको छ।
खाएको छैन खाएको छैन।
खान्न
छोरै अचम्म हुनुभयो त नि।
ए ए हो, नखानु
खान्न न जम्मैले घर अगाडि भन्दै
पछि त्यो लङ्स फोक्सोको समस्या आउँछ कि।
हो कि
अहिले नि घाँटी ख्याक ख्याक गर्नु। खाना खानुभएको उहाँले? हजुर, खाना
मैले त खाना खान्छ रेस्टुरेन्टमा हो, त्यहाँ भाइरल बनाइदिएको, त्यो खाने फेरि 1-1.5 महिना होला होला भाषण लाग्यो
कहाँ कहाँ?
उहाँ ताकारो रेस्टुरेन्टमा
तगारो
लालाजी अनि भाइरल हुन छोडेपछि फेरि खान नदेला।
पुट्याकमै हो। होइन, बनाइरहेको छौँ, आज पनि बनाइसकेको। अब भात खानुभन्दा पहिला
ए त्यसपछि बल्ल भात हो क्या।
मैले त्यहाँ भिडियोमा बोल्दैछु, भात खाने रम खाने मान्छे प्याक हुन्छन्।
त्यसो भए आज यहाँ मटन मोमो खानुहुन्न, खसीको मोमो एक पिस
त्यो एक पिस पनि केले खाइरहने, त्यसले पनि नखाए नै हुन्छ नि।
मटन हो।
मटन।
ए बाजेले त खाना थोरै खानुहुन्न रहेछ नि सम्राट, यति राखेको पनि सक्नु भएन यहाँ नि।
म धेरै बरु रोटी धेरै खान्छु भाइ, रोटी।
ए सुक्खा रोटी मामा।
हजुर, हिजो बाटोमा खुब खाइदियो।
कान्छ यी घुमाएको तपाईँ चाल्नु भएको क्या
ओइ
के आज सन्चो छैन उहाँलाई, रिङ्गाटा लाग्छ।
यो त होइन, त्यहाँ घुमाएको त बाबुले तान्ने जस्तो मानेन।
बाबुले चोकै छैन अझ।
बाबु उहाँ छन् कहाँ तान्ने।
उहाँ छन् पनि मैले त तान्ने जस्तो माने क्या, उतै तान्ने तन्केर गएँ नि, उतै तन्केर गएको मैले तान्ने जस्तो माने। हामी जस्तो बुढो भएपछि तपाईँलाई नै भन्छु नि म, अहिले हामीलाई त्यस्तो भन्नुपर्छ होइन।
मैले त केही भने अरू
अबि
तपाईँहरू बुढो हुनुहुन्न। ओ बाबु तिमी बुढो हुन्न, बुढो भएपछि म भन्छु भनेको चाहिँ। ल एकन पिस खाऊ।
के भनेर सम्राटले हजुरलाई त्यस्तो भन्नुभएको?
मैले केही भने म चुप्पलाई खाइरहेको छु। ऊ मम्मीले भनेको, तपाईँको मम्मीले।
होइन, सिगरेट सुपर पावर छोडिदिनुहोस्, माथिको दाँत झरेछन् अब सबै। सिगरेट सुपर पावर छोडेपछि माथि पलाउँछ कि भन्नुपर्छ होला पनि भनेको छु। ठोक मगर, ठोक मगर
खानु ल।
खानु एकुन पिस मेरो मन नराख्ने।
रोटी
तपाईँले भनेको हामी माने हामी
ऊ बाटोतिर गएर राखौँ न म।
पोको गरेर हाल्नु नि त झोलामा। भात मिठो रहेछ, यसो गर्नु न।
खै म खाइदिन्छु एउटा भन्ने मात्रै एउटा खान्छ सबैले, थप्छ त्यही माथि।
चिप्ले ढुङ्गामा, चिप्ले ढुङ्गाको भित्र सम्राट मोमो रेस्टुरेन्टमा यो खसीको मोमो आज खाएर हेरेको साह्रै मिठो रहेछ।
तातो छ कि खसीको?
नखाँदै खान्छु,
बुढाबुढीलाई खानालाई यो रेस्टुरेन्टमा दामी लाग्यो मलाई। भएन कोकोनट ठोक बुढा ठोक, ठोक मोमो ठोक, ठोक मोमो।
ठोक ठोक लालाजी, ठोक ठोक
खाँदै नखाइकन मिठो हेर्नु।
अस्ति नै खानुभएको छ नि।
प्रमोसन गरेर हिँड्दा हिँड्दा यस्तो बिग्रेछ
कस्तो मिठो ठोक।
बच्चा जस्तै।
ठोक, क्या मिठो।
बाजे खानुहुन्न?
हो बाजे खानुहुन्न अरे।
म खाना खान्छु अनि जाम्ला बाजे है।
अहिले घर घर एक पिस मोमो खान पर्ने छ भन्नु होला फेरि।
कहाँ भन्ने
अब
घर मोमो बन्दैन होला, बरु दुई पिस त पोको पारेर हाल्नु झोलामा
रोटी खानु।
एक दिन गाउँ गएर मोमो बनाएर खाने है, फर्सीको। खसीको होइन फेरि फर्सी के हुन त चपाउनु सजिलो हुन्छ। इस्कुसको हस्पिटलमा सुतेको तपाईँ हिजो
भइहाल्छ। सलक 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 ऊ उठेर हेरेको केही पनि छैन, डराउनु दिने चाहिँ हस्पिटलमा
त्यस्तो भएको थियो र
भयो नि मलाई।
कमजोर भएर त्यस्तो भएको होला।
राति 2 बजे हस्पिटल पुगेको,
को बिमारी भएर? ए
कसरी बिरामी भएको भन्नु न फेरि। हामीले काठमाडौँमा ल्याएको पुष्ट गर्ने खाना दिएको रे, अनि के भयो बिरामी भयो।
त्यो पुस्तकाली चक्लेट के खायो। 2 बजे त्यहाँ पुग्यो, यताउति दबाई ल्याउँदा 3 बज्यो, 4 5, त्यो 4-5 बजे नि म त आधा घन्टा सुत्नै पाएन क्या राम्रोसँग। यता त केले केले सराक्क तानेको क्या बलङ्गे, बत्ती बलिराखेको छ। बाउछोरा म त सुतिराख्नु त कोही पनि थिएन।
तर्साउन आएको, तर्साउनु।
त्यस्तो सराक्क यसो तानेको, म जुरुको उठेर हेरेको निन्दै लागेन।
अनि उसकै पछि पछि गयो हिँड्दै हिँड्दै।
अनि सुर्ती झिकेर खाएको त भाग्यो।
हावा चलेर हल्लिएको होला तपाईँ।
ल मोमो चिसो भयो।
तत्ता त खानु।
Together one one.
Okay, can finish. बाजे ऊ लालजीलाई जाडो भयो अरे, दिन लाग्यो ठुलो छ क्या तर मेरो।
अनि लगाइरहेको।
अब ज्याकेट नलगिकन आउनुभयो फेरि न ठुलो छ हो, त्यसमा ठिक्क हुन्छ।
हुन्छ, ठुलै भयो भने झन् न्यानो हुन्छ।
न्यानो हुन्छ भने होइन, पट्टा ह्याङ्गरमा सुकाए जस्तो देख्नु फेरि।
टेबल नम्बर छ नि आशिष उहाँहरूको।
बल्ल यो गर्न सुहाउने भयो।
हिरो भयो हिरो।
ओइ हिरो भयो त, सुहाउँदो रहेछ।
ठिक छ, अब आँसु लगाउनु।
आस्कोट नलाइ नि हुन्छ,
आउँछु।
आस्कोटले चिसो त उसो हुने होइन, लाउनुहुन्छ?
गाडी आएन।
मुस्ताङ चोक आइपुग्यो अरे।
कहाँ म रत्न चोक अनि मुस्ताङ चोक
हजुर, मुस्ताङ चोक अनि रत्न चोक माथि आउँदा उताबाट आएको गाडी।
बल्ल ठिक
अनि
यो गर्दैन, यो यो
सिर्जना चोक।
ल अब त्यो क्यामेरा राखेर अब दुईजना बाजेहरूसँग गाह्रो हुन्छ। म सानो क्यामेराबाट खिच्छु, बाजेहरूसँग खिच्दा त्यो ठुलो क्यामेरा गाह्रो हुन्छ, तर क्वालिटी चाहिँ अलिकति लस हुन्छ है। अब योबाट खिच्छु। साइज ठिक छ? दाइले मिलाएर दिनुपर्छ यहाँ।
यस्तो ल, यस्तो ल, हेर्नुहोस्
चिप्लो ढुङ्गा ठ्याक्क हाम्रो रेस्टुरेन्ट जाने बाटोमा छेउमै छ के अरे, त्यही भएर यहाँ आएको। ल जाऊँ, ट्याक्सी आयो अरूभन्दा नि एउटै भयो होला मिज्जूहरूलाई हेरिसकेँ। ल यहाँ छिराइदिनु भन्छु ल,
आउनु है फेरि नर्किनु। हजुरको एकदम भिडियो हेर्छु म,
हेर्नै पर्छ नि।
हेर्नै पऱ्यो नि, नहेरेर हुन्छ र होइन।
कति हेर्छु हेर्छु मैले तपाईँको त। अनि
ल भागिहालौँ, ट्याक्सी आएर लाने चाहिँ। मिज्जूहरूको एउटै रेडी हुने भयो। हुन्छ दाइ, पछि म हालिदिन्छु।
तपाईँको
पछि हालेको हालेको
ल म हालिदिइहाल्छु नि।
तपाईँलाई सक्नु न सम्भाल्न तपाईँले होइन, यस्तो गर्नु पर्ने होइन।
सक्दैन।
ल
ल
यस्तो
ल हेर्नु हेर्नुहोस् हातमा ट्याक्कै यहाँ
भइहाल्यो नि, अब यसमा छिराइदिने।
ए प्लास्टिक साइज यो ल है, चार्जर चार्जर
त्यो त त्यो चार्जर
होइन, आउँदैन
चार्जर खोल्टीमा हाल्ने।
आउँदैन।
ल भइहाल्यो, नबिर्सिने।
600 600
डब्बा चाहिन्छ? डब्बा चाहिन्न है डब्बा त।
छैन,
ल अमिता गएँ, हस् thank you.
लस
Licence छैन,
लाइसेन्स ल दाइ,
लाइसेन्स हुन्छ 10 रुपियाँ मात्र।
सेम सेम रेडियो भयो। यही एउटा मात्रै पाउँदो रहेछ बाजे, एउटै एउटै भयो। ऊ गाडी आयो, जाऊँ। अहिले बुढी म सामान दिन्छु,
गाडी आयो।
जाऊँ।
यो गीतहरू हाल्नुपर्छ, गीत पनि
होइन आउँछ बाजे आफै, जाऊँ बुढी।
अब आफै आउँछ। नमस्ते बाबा,
पापा, हाम्रो पापा, जाऊँ पापा।
यही हो।
हजुर यही हो
बस्छ नानी।
हजुर बस्नु यो लिएर ल है।
है,
होस् नि नानी, फेरि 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 भेटौँ ल।
हस्, अब पछि छिटै। हजुर
मन परेन भने
भेटिन्छ फेरि।
फागुन प्रागुनतिर
भेटिन्छ नि बाजे।
यो तिनजना त नहटाउनु
तन्दुरुस्त भइराख्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु है बाजे है।
हो नि,
अनि समयपछि फेरि भेटौँला नि है।
सुर्ती फालिदिएँ मैले त।
गुड। ल बुढी गएँ, छोडेर आउँछु बाजेलाई। Bye bye.
लालाजी बाई।
सुर्ती फालिदिएँ, अब नखाल्नु होला।
किन गफ खाने फेरि सुर्ती फालिदियो?
ऊ नानीले फालिदिउँ म,
भरे
फाल्दिनँ भन्नुभएको छ।
फालिदियो सुर्ती?
फालिदिउँ,
ए फाल,
फाल्टियो फाल्टियो,
नानीले फालिदिउँ।
कहिलेसम्म ल?
अहिलेलाई फाल्टिएछ के अरे।
उहाँले खानुहुन्छ कि पापाले?
भयो, म त
पापाले सुर्ती खानुहुन्छ कि हुन्न रे?
ल अनि बाई बाई।
पापा हजुर त सुर्ती खानुहुन्न है, छुर्पी मात्रै हो तपाईँले त।
म त खान्न।
माथि बेसी थाहा छ नि पापा है, झोला खोलेर बस्नु आनन्दले।
पनि अडेर लाउन सजिलो भयो।
साँच्ची हो, ढाड दुख्ला झन्।
ओ अडेर लाएको छु कता बस।
ल पोखरा नि बाई बाई है बाजे।
Bye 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 bye.
Pokhara bye bye.
उहिले केही थिएन।
यहाँ त हामी त बाबु गाउँबाट आउँदै यो तल यो पुल थिएन,
यो त मुनि थियो नि।
काठको कि यत्रो यत्रो काठ पेर्साएर यो पारी यो तल थियो, यस्तो कहाँ थियो हो, यो तल थियो।
हो, यो तल थियो यो। हो, यहाँ त ठुलो बरको रुख थियो नि,
थियो थियो हो
म आउँदा पनि थियो।
हो।
हो,
नातिको सुँगुरको फारम
ओ यो पार्किङमा राख्ने गाडी
यो यहाँ
होइन वहीँ जान्छ अङ्कलको त।
जान्छ।
कहाँ? यही घर।
जान्छ जान त अलिक बाटो रोकिन्छ कि।
छोरीहरू त मकै खाँदै, छोरीहरू त मकै।
छोरी मकै खन्नै आएको,
ल त हामी पनि मकै खानौँ है, मकै खानौँ है।
जाऊँ त।
मकै खन्न
पक्नु बाजे, म खोलिदिन्छु।
म त्यहीँ पार्किङ गर्छु नि।
हस् हुन्छ, म यहाँ सामान झिकिहाल्छु है।
हुन्छ,
लालाजी झोला।
होस् होस्।
त्यहीँ छोडिदिएको
सामान त केही हुन्न।
ए होइन,
सामान
त्यहाँनिर झोला।
यहाँ नि सामान।
ए बाहिर पछाडि सामान छ नि होइन?
बाजे तपाईँको रेडी हो है, अहिले बच्छ, म बजार देखाइदिन्छु है।
होस् होस्।
के अरे आप गर्ने उस गर्ने सिकाइदिनु अहिले।
म सिकाइदिन्छु
ए
है। आयो कान्छी।
ओइ बुढी लो आइपुग्यो हामी।
किन दुईटा दुईटा लौरी एउटा चाहिँ हान्नलाई हो क्या बाजेलाई?
होइन, त्यहाँ राख्ने भनेर बाबु।
सन्चै छौ भनेर सोध्नु न।
आरामै
अलिकति दुख्यो त्यो।
अनि दबाई खानु पर्छ नि त।
यहाँनिरदेखि बुढाले भनेर
ए किन दुईटा लौरी हो अझै?
यहाँ राख्नु त आउँछ बाबु, अर्काको हो क्या, त्यहाँ राखिदिए लान्छ।
त्यति बुढेसकाल त लागेन त। ए आउनुहोस्, हामी एकैछिन भुलिन्छ के अरे है।
हुन्छ हुन्छ, म त्यहीँ बस्छु नि।
हजुर आराम गर्ने आराम गर्नुहोस्, नत्र ऊ खेततिर आउनु आउनु यता हो, यहीँ बस्नु न, के खानु आउनु, गाडी राखेर आउनु नि त है।
होइन ठिकै छ, म गाडीमा बस्छु। हुन्छ।
हेलो विवेक, ल जाऊँ मकै बारी हेर्न जाऊँ,
यो मकैबारी।
खनेको हेरौँ न। ओहो लालाजी नि खन्नु त अलिअलि,
म निहुरी नै हुँदैन।
खुट्टाले खन्नु न।
यो मकै
यतैबाट जाने हो र त्यहाँ बुस होला,
मकै भाँचिन्छ।
मकै भाँचिन्छ।
भाँचिन्न नटेके त भान्जा।
एउटा भाँचिएर केही हुन्न,
ए माइजू त यहाँ गाउँमा आएर यस्तो कामहरू छन् के अरे।
एउटा मकै बुट्टो भाँचिएर केही हुन्न, नखाइराख्नु एउटा।
एउटा भाँचिएर के हो, एउटा मकै जान्छ नि। तपाईँको भागको होइन, कसरी रोप्दो रहेछन् हेरौँ न। हेलो,
रोपेको फेरि गोड्ने बेला भएको भान्जा। यही मकै अब भोलि ठुलो भएर ढोका हालेर बल्ल खाने अहिले गोडेर।
मलाई कहिल्यै नदेख्नु भएको बिहान क्यारे चिन्नु भएको
होइन अस्ति त्यहाँ बोलेको होइन, काठमाडौँ जाने बेलामा भान्जासँग गाडीमा बाबालाई लिन आउने बेलामा
ए अँ त नि, त्यतिखेर भेटेको होइन
कहाँ हुन्छ न
सिटिभिटीको छेउमा छोरी बिदा गर्न आएको होइन?
यो हो। ए
अनि कस्तो मान्छे होला।
बिहान त म हस्पिटलको अगाडि चिया खान गएको।
म नानी छोड्न गएको थिएँ, टुक्रुक्क बसिरहनु भएको रहेछ।
ए
अनि यसो हेरेको त बा जस्तो लाग्यो। अनि नानीलाई छोडेर अनि फर्केर आएर बा नमस्ते भन्नु को
ए को हो भनेको?
होइन, दुईजना चढेर आएको त देखेको थिएँ।
ए खनेको हेर्छु म अगाडि गएर।
मकै खनेको भान्जा। अब यो मकै
ए यता तल्लो गएर सबै खन्ने भ्याइसक्नु भयो उता चाहिँ।
बिहान बालै चिप्ले ढुङ्गा छोडेर आएर अनि मकै खनेको नि म त।
ए
हामी त उहाँ मकै खोला जाने आज, उहाँ घर हेर्न आज।
के नानी कसको
खै मकै खोला मकै के अरे यहाँ यो अनि माथिल्लो नि खन्ने माइजू पऱ्यो आज भ्याइन्छ भनेपछि त्यही हो
माथिल्लो नि हो, आज भ्याइन्न होला अलि।
नानीको मामा घर कहाँ हो?
अन्तिम गर।
हजुर त्यही अन्तिम हो, यो सक्यो तलको सानो फोटो सकेर।
नानी मामा घर कहाँ हो?
हजुर मामा घर, मेरो मामा घर, मेरो मामा घर त रूपा गाउँपालिका हो।
अँ त्यही हेर्न जाने अरे।
कसले भनेको?
यो हामी उहीँ जान कसिएको।
हजुर त्यसै हेर्नु एक्सर्साइज, गाउँघरको एक्सर्साइज
मकै एक्सर्साइज पोखरामा बसे नि बेला बेलामा एक्सर्साइज गर्न आउनु पर्छ। यी यसरी यी
यही हो जिम, हाम्रो मगर गाउँको जिम हल।
यो कहाँको नानी हुन्छ नि?
मगरगाउँको जिल्ला
कहाँको नानी हो भनिदेऊ त।
यो नानी घर कहाँ हो नि?
भन्नु।
ए यहाँ भनेर निधारमा देखाइदेऊ न।
यो तपाईँको यो पर्खाल मुनि हो।
यो पर्खाल मुनि मुनि यसै हो। अस्ति नै भान्जा असारमा यहाँ फर्सी टिप्नु भएको थियो, यत्रो ठुलो मकैको रुख।
ए कत्रो कत्रो फर्सी लिएर गएको त्यतिखेर,
अहिले फेरि यहाँ मकै।
मकैको बुटा।
खै कहाँबाट आयो यस्तो हावा बोल्छ लाले चाहिँ। अँ के अरे फर्सी कहाँ खोजेको भन्दाखेरि तपाईँले भने जस्तै मकैको बोटमा, तर टिप्ने बेलामा रहेछ आँप, अनि घरमा लगेर हेरेको त स्याउ पो रहेछ झोलामा। त्यस्तो भएको
आया
त्यो
लालाजीसँग यस्तै बोल्नुपर्छ क्या। ऊ माथि त भैँसी पनि रहेछ।
मैले बिहान अनि हजुर म नि जाने हो भन्नुभयो।
हजुर
अनि मैले अनि छोरा बिरामी भएको नि जाने भनेको त अब निकालेर लाने हो, अनि म पनि जाने हो फेरि वहीँ।
ए बिहान त्यस्तो कुरो नि भइसकेको। ऊ तपाईँको मिज्जू आइसक्नु भयो,
आज बारी कहाँ जाने भनेको थिएँ मैले अहिले।
त्यहाँनु मिज्जू यहाँ कति हट्टकट्ट।
यो गाह्रो मैले हालेको लालाजी, यो
लालाजी
लालाजी बसेको गाह्रो अहिले।
यो मैले हालेको कि यो पुरा उ त देखेको सबै मैले
आया ल काठमाडौँ डुलेर फेरि मकैबारीमा रेडी हुनुभयो। अब भोलि बिहानबाट बाले मैले नसकेको बाले खन्नुहुन्छ फेरि।
यही अनि
लालाजीलाई पनि सिकाऊँ न बाजे, लालाजीलाई पनि सिकाऊँ न।
मेरो उसले ढालो हुनु
खनिहाल्छु नि।
खोजिन खनेको बाउसो खोइ
भाउजू घर छ नि अहिले भर्खर गाडीले थाकेर आएको कहाँ मेरो भाग त भोलि बिहान खन्छु नि।
अनि खन यो तपाईँ यो
काठमाडौँ घुमेर आरामै पाएन होइन।
त्यही त काठमाडौँ घुमेर आएको थाकेछन् कि।
रहको तपाईँले गोड्ने। ए
त्यो अस्ति मैले अलिक बाक्लो भएछ र छाँटिदिएको थियो राम्रो।
बाख्रो कहाँको बाख्रो?
मकै बाखुलो आएको कि बाखुलो, यस्तो बाख्रो उखालिदिनु पर्छ कि फेरि यस्तो
बाख्रो अरे। ए बाबा भैँस
अनि पछि यत्रो ठुल्ठुलो घोका हाल्छ।
यहाँ
ए
यो बाखुलो राख्यो भने
पात जति पातलो भयो उति ठुलो घोका हाल्छ क्या भान्जा।
यस्तो उखाल्नु पर्छ।
मलाई त यस्तो थाहै छैन कि यो पहिला यो मकै छरेर उम्रेको होइन,
पहिला बाजो जोत्न पर्छ भान्जा, जोतेर अनि त्यहाँबाट एक दुई दिन जति अब एक हप्ता जति यो फेरि यत्तिकै छोड्नुपर्छ क्या जोतेर मात्रै।
यो जोत्यो। ए
अनि त्यसपछि फेरि अनि मकै अनि लाउने, मकै लगाएपछि यो ठ्याक्कै आज एक महिना भयो यो मकै लगाएको।
हजुर, मकै लाउने भने त्यो फालिदिने हो दाना?
होइन गोरुले जोत्ने अनि पछि पछि यसरी सियोमा लाउँदै हिँड्ने।
ए छर्दै हिँड्ने।
हजुर
ए पहिलाको सिजनको मकै।
पहिलाको।
ए
अनि त्यो गरेपछि अब यो असारमा एक महिनामा यत्रो भयो, अब यो असारमा ठ्याक्कै पाक्छ।
अब एक महिनामा यत्रो भयो होइन? अनि फेरि यो खन्नुको कारण चाहिँ के हो र यसरी?
यो अब खनिदियो नि एक हप्तापछि मौलेर यस्तो राम्रो भएर आउँछ, अग्लो हुन्छ।
ए खनेन भने चाहिँ हुन्न फेरि।
खनेन भने चाहिँ यो बढ्दै बढ्दैन, खनिदियो भने चाहिँ त्यहाँबाट अनि एकदम हरियो भएर अनि एकदम अल्को हुँदै आउँछ क्या।
हजुर। ए
त्यस्तो। अब यो त यस्तो हेर्नु साह्रो बनाइदिएछ नि त, अब यो खन्देपछि
हजुर
पानीले
कमलो भयो, फेरि बढिहाल्छ क्या,
हजुर।
भट्टै बढ्छ।
ए कारण त्यो
त्यस्तो हुन्छ।
लालाजी त उहाँ पाठ
गाह्रो छ नि भन्छ खेतीपाती गरेर खानु।
गाह्रो छ नि, सजिलो भए त हामीले नि गर्थ्यौँ होला। यस्तो कुरा त मै यहाँ गाउँ आएर बल्ल थाहा हुँदै गएछ।
हजुर
लालाजी के गर्दै हो?
हजुर यहाँ पाखा रहेछन् सानो। आऊ आऊ
कति राम्रो है। हेलो, आऊ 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 पुच्छर हल्लाउँदै आयो, पुच्छर हल्लाउँदै आयो।
बाउले दुधै दिन्न अरे के
ओ दुईजना आएको तिमीहरू। आया आया टोके टोके टोके, आया आया कति साह्रो टोके के हो?
बिना त्यो
यो माउले दुध दिन्न।
दुध
ल ल ल ल ल ल ल ल, टाउको हान्न आएको छ।
लालालाई लालाजीलाई बाजेको पानी
ओहो तिमीहरू के हो दाजुभाइ?
बाजे माउले दुध दिन्न,
दाजुभाइ तिमीहरू?
दिन्न रहेछ, त्यसो भएर यहाँ आएको।
क्यारेर खुवाउने नि।
गाईको दुध खुला छ अरे बिचरा
ए
ए
किनेर।
ए
लाउ कान्छु, लाउ कान्छु, तिमी कति माया लाग्दो रहेछ। ल
अँ फेरि आऊ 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 यहाँ बच्चा ऊ अर्को नि आयो।
ल लालाजीसँग गएर बस ल। अर्को नि आयो, अर्को लिने दुइटैको चाहिँ ल जुडुवा जस्तै रहेछन्।
आऊ आऊ यो तातो रहेछ है, यो बोको होला, बोको यो पाखीले।
ल लिनु अर्को नि, दुइटै टाठो छ, त्यही भएर टाठो भएको।
ओइ ओइ उता खसिन्छ, उता खसिन्छ र
ल ल ल ल म लिन्छु ल। ए ल अब हामी यसलाई लिएर पोखरा जाने होइन, पोखरा लगेर पाल्ने अब घरमा।
पानी
पाखी रहेछन् दुइटै।
चेक गरेको।
ल ओर्ला ल
तिमी अनि थाकेर भनेको फेरि आउने बित्तिकै के मकै उखाले आउँदा नि।
भात खाने बेलै भएछ नि।
ल ल ल जाऊ, ल जाऊ, ल जाऊ।
भनेर आयो नि।
आऊ यता दुइटा आऊ।
ऊ आयो।
ओइ ओइ
ल त ल,
छुटाइदियो भने
यो पात खान्छौ, यो पात खान्छौ?
माथिको कसको छ नि फेरि,
ल।
यो बाहुनको कथा,
यता मगरको उता बाहुनको।
यता मगरको त्यता बाहुन।
अय्या
ए बाजे त आफै जानुभएछ उखाल्न।
बाजे त एकदम 80 वर्ष क्रस गरे नि 16 वर्ष जस्तै हुनुभयो।
त्यो बाक्लो बाक्लो चाहिँ उखेलिदिने बाजे
हजुर, छुटाइदियो भने ठुल्ठुलो भएर आउँछन् के बाबु।
अरू?
अरू यो बाक्लो भएको यसरी छाँटिदिने कि उखालिदिने।
अनि यो बाक्लो भएको चाहिँ उम्रिन्न र छोडिदियो भने?
उम्रिन्न कि जरै त उक्लिएपछि उम्रिन्न।
होइन के छोडेको भयो क्या?
ए घोका कम सानो हाल्छन्।
घोका सानो हाल्छ,
ए त्यही भएर ठुलो चाहिँ उखालिदिने।
यसरी उखालिदियो भने के अरे फैलिएर आउँछन्।
आहा फेरि गाउँ आएर यस्तो आनन्द फिल भयो।
छुटाउनु पर्छ कि त्यो तलको त मैले अस्ति छाँटिदिएको हो र राम्रो भएर आएछ। सानोमै छाँटछुट गरिदिनुपर्छ, ठुलो घोका हुन्छ।
मकै पाकेपछि फेरि लिन आउने नि त नि होइन?
मकै पाकेपछि लिन पोलेर खाने, पोलेर खाने।
अँ ठ्याक्क बाजे त्यतिन्जेलसम्म दाँत पनि रेडी हुन्छ
अँ दाँत रेडी हुन्छ।
चबाउनलाई।
असारमा हुन्छ यो ट्याक्क, पहिलो हप्ता हुन्छ असारको।
ए
असारको पहिला हप्तातिर पाकिहाल्छ।
गीत गाउनु नि त अब टक्क गाउँघर आएर शान्त गाउनु त एउटा गीत।
यहाँ त गीत त बाजेले सिकाउनु पर्छ हामीलाई त,
हो।
अँ ल बाजे एउटा गीत गाइदिनु त खेतमा, सुनौँ त बाजे एउटा गीत।
कस्तो हुँदो रहेछ है।
अँ कस्तो हुँदो रहेछ गाउनु त बाजे ल।
कस्तो गाउने खोइ?
जुन आउँछ त्यही। पहिलाको भाका आयो त अझै राम्रो।
उहाँ त काठमाडौँ त घर गएपछि गीत गाउँछु भन्नुभएको थियो।
त्यसो भनिन।
ल गाउनु त।
अहिले ढाँट्न पर्छ ल।
ल एउटा गीत गाउनु नि त बाजे ल। कुन गीत आउँछ बाजे ल गाइदिनु त।
के अरे यो मकै ओखर्नु कराकर भयो गीतै खोइ।
छोड्दै हुन्छ अहिले।
ल मकै राखेर ल गाउनु न, अलि यता आउनु त।
गाउने भने
अलि आउनु, यता आउनु, यहाँ माथि एकछिन लालाजीलाई सुन्ने रे गीत। आउनु यहाँ माथि आउनु, यहाँ माथि चढ्नु।
एउटा भोरम है।
अँ
ल यहाँ बस्नेहरूले
लालाजीलाई गीत सुनाइदिनु त ल। आफ्नो गाउँघरमा आएपछि गाउँघरको गीत गाइदिनु न ल।
ल है सुन्नुहोस् ओ बाबु, हजुरबा गीत सुन्नु है।
मन कति रोएको होला, दिनमा हिँड्ने सूर्यलाई थाहा होला।
ओले उहाँ मामा कहाँ गइसक्यो थाहा हुन्छ। ऊ मामा कहाँ गएर मिठो मिठो
दिनमा हिँड्ने सूर्य भनेको ओलीलाई भनेको
पार्टी त हो,
त्यही पार्टी हो।
ल गाउनु दिनु,
यहाँको त यो
ल तपाईँले गाउनु पर्यो।
ल तपाईँले गाउनु ल।
त्यही गाउनु
एउटा गाउनु नि तपाईँले। मिज्जूले गाइदिइसक्यो ल कुन गीत?
सुर्ती मार्दै मार्दै गयो जोबान
कि म तिम्रै हो भन,
कि मायाले भुवन।
गाउनु न। कि म तिम्रै हो भन,
कि मायाले भुवन, सुर्ती मार्दै मार्दै गयो जोबान। ठोक बहादुर ठोक ठोक।
लालजीले ठोक्नु पर्यो।
के अरे यो पाखरी घाँस खोला भैँसी छैन भन्नुभयो नि।
अर्काले काटेको यो त गाउँको छिमेकीले।
तपाईँको होइन?
यो खोलखोलो यो सबै हो नि काटेको।
तपाईँको? अनि यो घाँस बेच्न भएको?
त्यतिकै कहाँको बेच्नु, कहाँ यहाँ गाउँ पोखरा काठमाडौँहरू गाउँ त्यतिकै फेरि आफै झारेर लान्छ नि।
फ्रीमा होइन बाजे?
उयो जो मैले सारेको यी
सारेको
सारेको यत्रो ल्याएर यी यत्रो भयो।
के को रुखहरू बाजे त्यो?
पखरी हो बाबु।
ए गाई भैँसीले एकदम खान्छ है?
भैँसीले खाने ऊ त्यो अरू ऊ त्यो दुइटै हो ऊ।
है तपाईँले रोपेको त्यो पनि?
हजुर यताकै पर्छ। दाउरा काटिदिएको अस्ति मेरो खेतला खोजेर ऊ त्यो डाँडामा दाउरा थुप्रो छ नि, मैले काटेको।
यो पाखरिया बुट्टा, यो पाखरिया बुट्टा तपाईँले सार्नु भएको।
यो
घरमा पाएको यी छोरीछोरी बुढीले पाएको कि तपाईँ?
बुढीले।
तपाईँ कहाँ जानु थियो?
ल पाएको त बुढीले हो नि।
क्वेसन हो।
क्वेसनको मलाई थाहा छैन, एन्सर दिइसक्यो। यस्तो
क्वेसन त्यही हो भनेर।
एन्सर पनि त्यही हो होइन बाजे? प्रश्न पनि त्यस्तै
हो। केले कोप्यो रहेछ भनेको यहाँ दुखेछ यता
है।
कमिलाले टोक्यो होला नि।
हो नि।
तपाईँले ठोक भन्दा टोक भनेको सुन्यो होला कमिलाले।
ऊ त्यो केराको गाछ मैले सारेको ऊ त्यस्तो भयो।
छोरी मैले पाएको भने जस्तो गरेर त्यो बुटो मैले सारेको त्यो बुटो मैले सारेको भन्नुपर्छ नि।
कसले सारेको भन्नु पर्यो त, आफ्नो गाउँमा घुम्न आएपछि कसले सारे कसले सारे नि?
नातिले सारेको।
मैले सारेको।
बाजेले सारेको त अनि।
उता छ केरा।
यो उता नि सबैले
छन्। म त अहिले खेत पनि देखाइदिन्छु कि।
तपाईँ खेत पनि छैन।
अँ अब खेत जाने अब।
उता छ।
जाम बाजे उता खेततिर जाम नि, खोला जाम।
वारी के पारी?
वारी।
वारी
ओन्ली 15 मिनट।
अहिले पानी आउँछ।
ल जाम।
जाम जाम। अनि दुध सुध के के खाने खाजा भुजा।
मिज्जूलाई उहाँ खोलासम्म
अहिले यो घाँस उता ल्याए
लिएर जाने।
सुँगुरलाई दिने हो कि भरे सुँगुरलाई के अरे म खान्छन्। कति दिनमा मम्मीले दुध यिनीहरूलाई
ए सँगै आएको हजुरसँग यो?
अँ जम्मै सँगै झरेको कि। यता यता कहाँ झरेको त्यता यो कुलकुलो।
बाई बाई ल्याउँछ।
दुधले छोड्दैन।
अह नछोड्दो रहेछ बिचरा।
बिचरा के गरेर पाल्ने।
माउले दुधै नदिने है। कस्तो मैले भने नि बाह्रले पाठालाई दुध दिएन।
खसलाई लालाजी।
भैँसी पहाडो औलतिर बसेको छ, खेदेर लान नि है भनेन।
बेचिदिएको माउ भन्थ्यो नि त।
अँ हो त नि। यो बसेर हाई पनि नगरेको। माउ चाहिँ सँगै बसेको। बाबु चुरेको।
कहाँबाट सिक्यो चुरीको?
माथिको सुँगुर फारम, सुँगुर पनि हेरौँ त, बच्चाहरू हेर्ने कि बच्चा जम्मै बच्चा छन्।
सुँगुर फार्म। ए लालुजीले खाँदैन, यहीँबाट हेर्छ।
यो घर हो।
सुँगुरको घर, सुँगुरको घर सबै
ए
सुँगुरको घर त्यो पहिला यता हेरौँ।
हुन्छ बाजे।
हामी यता हेरेर आइन्जेल है, अनि आउनु
अनि दुध तातिसक्यो, दुध तातिसक्यो भन्छ नि, दुध तातिसक्यो दुधहरू।
ल आउनुहोस् अरे।
यो दुध
यता आउनु बाबु,
चुरीखो चुरीखो
चुरुको चुरुको
चुर्खो चुर्खो
चुरीखो चुर्खो
गुरुङ हो र
को? ए होइन होइन, चुर्खो होइन, यहाँ त मगर गाउँमा आएर नि इलाक रानी भन्नु, इलाक रानी, इलाक रानी भन्नु,
इलाक रानी।
इलाक रानी ठोक ठोक
इलाक रानी।
हो, इलाक रानी भन्छन्।
ठोक बहादुर।
ल बस्नु यता,
बस्नु बाजे, यहाँ बस्नुभयो हुन्छ।
बस्नु बस्नु।
ए बस्नु पापा।
पसिनै पसिना भयो म त।
ए हवस् भाइ।
आयो नि मान्छे।
मान्छे आएपछि आयो के अरे नि।
उठ्न त नि।
ए यो दुईजना त सँगै हुन्छ त्यतिखेर नि।
ऊ यो नानीलाई छोड्दै नछोड्ने रहेछ नि त बाबु।
ए हो, ए
ऊ त्यो के दुध भनेर उम्ला चुस्ने रहेछ। यो नानीले अघि घर छोडेर आएको त फेरि पछि पछि यहीँ आइपुगिदिइरहेको के
ए तिमीलाई पछि लाउँछ जहिले पनि। ए अनि यो दुइटै सँगै हिँड्दो रहेछ फेरि जहिले नि है।
दिदी। अँ दुइटैसँग
बजारले त केही खाएन।
बजेलाई म दिन्छु। आमा चिया खानुहुन्छ कि?
ठिक छ।
त्यसरी चिसो मनपर्ने आमाले।
ए बाजे नि त्यही,
अँ यति यति त आमा र बाले यो बोतलै सक्दिनुहुन्छ क्या दुइटाले।
अँ बाजेले नि एकदम चिसो खानु हुँदो रहेछ गुलियो।
चिया र कोक त खाएको खाइ जति नै रुच्छन्। जति पनि
जति नै मनपर्ने के।
लोकल दुध खाइयो, मिठो भयो। अब एकछिन डुल्न जान्छु। बाजेले चाहिँ यहाँ यता विवेक नातिको बङ्गुर फार्म देखाउनु भएको छ के अरे, उहाँ जानुभएको छ। अब भिडियोमा नदेखाउँ होला जनावरहरू। यसपछि चाहिँ हामी उता तल खोलामा जाने भनेको, तर लालाजी हिँड्न सक्दैन जस्तो लागिरहेको छ। माथिको पानी कतिको चिसो हुन्छ, छुन मन लागेको कि यस्तो चिसो हुन्छ। गर्मी महिनामा त फ्रिजमा, त्यो डिप फ्रिजमा राखे जस्तो चिसो हुन्छ कि पानी, यस्तो चिसो छ। अहिले त झन् अब गर्मी पुरै लागिसकेको छैन होइन, एकदम चिसो। म पनि जान्छु। लालाजी आउनु जाऊँ, ढिलो हुन्छ
बिहा नकाट्ने कहाँ जाने?
उता खोला।
यो खोलो हेर नानी। ल मलाई कसले बोक्छ?
अँ म बोक्छु, ल आउनु। पैसा कति दिने हो?
ल गोजिया जम्मा 200 छ, पुग्छ?
ए हो र, त्यहाँ त आफै हिँड्ने हो,
200ले त
चापाती दिनुहोस् अनि बोक्नलाई दिनु पर्यो।
त्यहाँ त आफै हिँड्ने हो। बोक्ने भनेको त त्यहाँ त घाटमा जानेलाई मात्रै हो, हिँड्ने हो त्यहाँ त।
जिउँदो मान्छे त हिँड्ने हो।
ल जाऊँ, सुई सुई हिँडेर जाऊँ है, हेरेर आइहालौँ। ल जाऊँ साथी। माथिको पानी कति तातो रहेछ छाउमा होइन।
कति मुद्देसँग गएर आएको
ए कहाँबाट पाउनु त लौरो फेरि यति छिटो?
यो बाजेको कोठाको कुना ठोक
ठोक ठोक। यो दाउरा जम्मै थन्काउनु छ हौ त्यहाँ लगेर।
हजुरले जम्मा गर्नुभएको बाजे दाउरा?
हजुर जम्मै मैले काटेको।
यता गयो नि हुन्न त।
अँ यताबाट छिटो हुन्छ बाजे?
हुन्छ हुन्छ, यताबाट छिटो हुन्छ।
अस्ति माथि त गएको घुमेर
ए ल यतैबाट जाउँ।
देउता थान क्या।
हो कुलन थान, कुलन पूजा गरेर यो मगराहरूको कुलन थान गर्छु म।
ए मगरको जम्मै मगरका गरौँ।
हो सब मगर हो, सबै कुलन थान हो।
मगरको आमै हो यो हाम्रो, सब हाम्रै नातेदारहरू फेरि।
यो पनि नर्जङको हो,
ए
धेरै छन् नर्जङको खेती। यो कुलन थान बाजा बजाउँछ, यो पूजा गर्दैछ, बाजा भेडा ल्याउँछ।
अनि यहीँ काटी यहीँ पकाउनु।
होइन पकाउँदैन, पूजा मात्रै गरेर ऊ भुवानमा लान्छन्, बाजा बजाउँछन्।
ए
बिराम दमाई ल्याएर।
कहाँ पूजा गर्छन्? मन्दिरमा।
मन्दिरमा नि त त्यो माथि।
मन्दिरमा कति सानो बनाएको नि त।
यो हाम्रो छोरीको खेती।
कति सानो बनाएको हो नि, भगवान्लाई बस्नु ठुलो ठाउँ चाहिन्न अनि
यो पूजा मात्रै गर्ने हो कि।
ए
संसारै भगवान्को हो नि। लोडो टेक्नु न।
छोरीले तोरी छरेको ल्यायो, अस्ति मैले मारेर यो तोरी छरेको ल्यायो।
यता चाहिँ बाजेहरूको खेत हो क्या यसमा चाहिँ।
यो बाजे खेत यही हो। यहाँ कति हलको छ नि?
दुई हालको।
ए
ओ यता ऊ त्यो केरा गाछ पनि हो,
वहीँसम्म हो।
त्यो धान हुन्छ यहाँ।
ए धान त हो नि यहाँ।
धान त हो त नि।
जेठो बुढो नि खाइयो यहाँबाट।
जेठो बुढो फल्ने यहीँ हो।
जेठो बुढोले लगाएको जेठो बुढो यहीँ खान।
हो
कति गयो।
कति गहिरो रहेछ।
यो भान्साले पोहोर भान्सा आउँदा किनेको यो यहाँ तोरीलाई पानी हालेको मैले यो।
ए
हामी खोला यतैबाट जाने बाजे?
हजुर यतैबाट फेरि यो हाम्रो छोरीको खेत हो।
ल जाउँ।
फेरि यता यता यसो
अब यत्रो उक्लेर को जाने?
फेरि हुवा
तपाईँ तलै खोलाबाट आउनु नि त बगेर।
म लान्छु नि बाटो।
यो उहाँ आज गाउँमा जाने त होइन,
ल कहाँमा जाने भने नि जाम, यता आउनु, यता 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 यता
होइन गाउँमा जाने
यता
यहीँ त फर्किनु हो भने को यता लाउँछ?
यता आउनु कि यता।
गाह्रो होला अहिले लालाजी अहिले।
यो गाह्रोहरू अस्ति मैले हालेको, एकदमै खोजेको थियो, मैले हालेको योहरू। के तोरी
के हो लौरो भिर्ने स्टाइल त खतरा छ त।
के अरे कुन घर त नि अस्ति हामी गएको त्यहाँ लाउरेका
यता हो, यता ऊ माथि ऊ ऊ
त्यही घर हो।
यो त खेत हेर्न आयो क्या हाम्रो छोरीको खेत यो।
होइन होइन, अस्ति हामी के अरे गएर झिलिङ्गा खाथ्यौँ नि, त्यो घर कहाँ हो?
त्यहाँ हो नि, त्यता हो।
यता अगाडि उहाँ
ए
यो गौरो मैले चिनेको यी अस्ति।
बुढोबुढीको के काम गर्ने?
यी आएर यो गौरो चिनेको
तपाईँ नि आउनु अब यतै काम गर्न।
ओ धेरै टाढा छ खोला, नजाऊँ भयो।
उतैबाट हो कि बाटो? जाम के जाम, म बोक्छु तपाईँलाई आउँदा।
त्यहीँ हो ऊ यहीँ तल हो,
कस्तो छ लाला चाहिँ हिँड्न भनेपछि बोकिदिन्छु भन्दा नि।
तल हो र
अब तपाईँ कहिले कहिले जिन्दगीमा माथि छुन्छु भनेर आउने,
त्यही त।
दमौली यहाँ छुन्छु।
दमौलीमा छोरो कहाँ हुन्छ त नि? अनि त्यहाँ पुग्दा तातो भइसकेको हुन्छ पानी।
यो केरा गाछ पनि मैले बारेको यो पनि हो।
यतासम्म होइन बाजे जग्गा
हजुर यहीसम्म
बाटोसम्मै पर्दो रहेछ यता।
बाटोसम्म छ। यही हो कि जाने
आइहाल्यो नि खोला, अनि
घाटमा जाने
तर्साउँछ फेरि तल लालाजी तल। ऊ खोला ऊ आइहाल्यो नि।
यही हो नि माथि डाक्टर बाजेको खेत
हजुर
धेरै छन् डाक्टर बाजेको।
अब हामी माथिमा मुख धुन जाँदैछौँ। यो भैँसेको माथि।
कत्रो छ नि कत्रो छ नि यो माथि, त्यो पानी छुनु त।
मुख धुने रे लालाजीले।
ल ल ल
ल मुख धुनु ल। माथिको पानी छ यो।
यस्तो है यहाँ
चिसो छ,
चिसो
चैत वैशाख पनि यस्तो।
हो। ज्याकेट लाउनु छ आजभोलि।
चिसो छ है बाजे है, साह्रै चिसो। म गर्मीमा खुट्टा डुबाउन कति आनन्द हुन्छ।
ओहो यो त
आछु छु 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 आछु।
बाबु चिसो है बाबु, यस्तो चिसो
फ्रेस हुन्छ यहाँ त, फ्रेस
यस्तो चिसो हुन्छ त।
है, फ्रेस हुन्छ।
चिसो
ओहो
चिसो भयो छैन।
खुट्टा
एक घन्टा आयो भने
जम्छ यहाँ त। आछु छु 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 छु
छिरारै
राइट
त्यता कहाँ आएको नि पानी? त्यो पानी कहाँ आएको?
भएर आएको हाँगो।
आछु खुट्टा ठेरा आछु कति चिसो।
चिसो
ओ हेर्न कति राम्रो छ यता खोला।
निलो परेको क्या।
अँ बर्खामा त ठुलो हुन्छ यहाँ त।
के कहाँ यहाँको मान्छे जान्छन्?
यसले त बगाउँछ नि, यसले त बगाउँछ। दामी छ है ठाउँ है।
यस्तो चिसो पानी
कस्तो छ नि त पानी
अहिले पनि सिरकोले सुत्न पर्छ के हो
सुत्ने हो अब यहीँ। आहा मजा आयो है।
है?
ए कस्तो मजा आयो।
माथि माथि गयो।
माथि यही हो लालाजी।
यही हो। त्यस्तो चिसो पछि त अर्की बाटो आएर फर्केको होला। मान्छे
मलामी पार्टीले मात्रै हात खुट्टा धुन्छ, चोखिनु पऱ्यो, चोखिनु।
ल जाउँ। कस्तो लाग्यो त माथि?
हो राम्रो चिसो
राम्रो रहेछ, चिसो रहेछ। अब हामी माथि गएर फर्किन्छौँ। यहाँ त आवाज आइरहेको छ ल। अब लालाजी सक्नुभयो भने बोक्छु मैले अलिक। लालाजी आफ्टर 15 मिनट्स धन्न हिँड्नु भयो यहाँसम्म त, म त यति पनि सक्दैन जस्तो लागिरहेको थियो।
फोक्सो फुलो
त्यही खोकीले हो त नि। म त अझै पनि हिँड्छु, त्यो पाखामा गएर दाउरो टिपेर ल्याउँछु।
ल जाउँ, आउनु ल है, म समात्छु, आउनु। Give me hand. Hello sir, pass me hand. Okay, 1 2 up.
अब दिदी नि
Okay, good boy.
कुल कुल यता यता
यताबाट यताबाट उता होइन, ढल्नु ल।
के हेर्दै सक्यो
उता चढ्न गाह्रो हुन्छ अहिले।
यो जान्छ आँटो
यता के यता
ए
जान्छ आँटो त हिँड्न पो सकिनँ, फर्किन त सक्छु पनि,
हिँड्न गाह्रो भएको फर्किन होइन।
फर्किन त सकिन्छ कि हिँड्न नसकिने भयो।
ओइ ओइ
फटाफट उक्लिनु भयो।
खुट्टा लामो छ नि त।
परमेश्वरले रक्षा गरेर हामी घुमेर आयौँ।
आयो अब, अब 15 मिनट। ल आज गाउँ घुमियो, खेत पनि हेऱ्यो, माथि खोलासम्म पुगेर पानी पनि छोइयो, चिसोमा चिसो फ्रेस बनायो। अब हामी फेरि पोखरातिर लाग्छौँ। रमाइलो भयो, दुध खाएर कस्तो पिरो ढाडियो,
ल भाइ, ल भाइ,
शान्त आनन्द। ऊ लौरी रे बाजे,
अब चाहिएन,
अब के गर्नु र?
अब ठिटो भयो,
तपाईँलाई चाहियो नि फेरि बिहान बेलुका हिँड्न पऱ्यो।
बाजेलाई लौरी चाहिन्न,
चाहिँदैन अब त।
सास फुलेर हैरान भयो,
टाउको त घुमाएन होला नि।
सास घुमाएर
टाउको त घुमाउँदैन होला।
हामी निस्किन्छ यहाँ भाइ भनेर।
कोतिर गयो?
ल माइजू अब हामी निस्किन्छु।
हुन्न।
अन्त नि के अरे आमाले फोन गरेको गरे गर्नुभयो, हिँड्नुभयो कि भएन भन्दै।
हजुर। ए अब हिँड्ने अब।
मेवा लान्छ भने
ए अँ मेवा ऊ लालाजीलाई।
मेवा कुन पाकेको कि पाकेन
त्योबाट
पाक्छ, आउ त्यो
हजुर। ए लान्न रे,
ठिक
आएर बुझाउँछ।
ए लान्न रे।
होइन, नानीले खान्छन्
नमस्ते बुवा।
होइन,
लैजानु।
पाक्छ।
काँचै छ कि भनेर के अरे टिप न त बा।
हामी दाजुभाइ भाइ भन्ने हो तिमीलाई।
मैले
ए नमस्ते दाइ। बजै हामी निस्क्यो है, पानी पर्न लाग्यो, ल राम्रोसँग बस्नु है, बाई बाई।
ल बाबा, ल ल ल
एउटा मेवा लैजानु नानीले
यति बेला त लाने कुरा नि केही पनि छैन।
होइन ठिकै छ, भयो भयो, नटिप नटिप, पाकेको छैन।
पाक्नु लाग्छ क्या, पाक्छ ऊ लागेपछि पाकिहाल्छ, अब लैजाऊ।
ए हो,
एक दुई दिन राख्यो भने पाक्छ।
ए ए हस्
एक दिनमै पाक्छ त्यो त।
दुईवटा टिभी त ठुक्ठुक।
हस् हस् बाजे हस्।
कुडेलले छोडिदिनु।
पाक्छ बरु?
ए यो
हो, त्यो त पाक्ला जस्तो छ है। बाहुन कि छेत्री भनेको
यतै आउनु नि, यता आएर त्यो उसमा हान्नु
नसकेको।
त्यो बुझे भाँचिन्छ र उही डोको लिएर गयो भाइ।
भन कि
खस्यो, ठिकै छ, बारीमै खस्यो, ठिकै छ।
होइन, यो त कोरेर सुकाएर राख्यो भने नि हुन्छ के भन्छ।
ए हस्।
त्यसो अचार खान हुन्छ के।
यो रुखै त पाक्दैन कि यो, बाहिर यो राखेर पाक्ने।
ओहो, जालो थाप्ने त।
ओइ मगर खान्छ खान्छ खान्छ।
ए मगर खान्छ अरे।
भयो क्या भयो। पाक्ने कहिले आज टिपेर।
ल जानु पर्ने माइजू, हामी निस्के, पानी पर्न लाग्यो। ल तपाईँ पनि टाइममा आउनुहोस्। हस् लाग्यो है। हस्।
अब रात पर्न लाग्यो।
ए अँ त नि।
जाऊ भन्यो।
हस् बाजे, बाई बाई, नमस्ते। हस् बाजेलाई बाई भनेर पुग्यो माइजू, चिसो पानी छोरा आएको। अब मेवा लिएर जानु लाग्यो, काँचो देखेको त लालची लैजान्न अरे। आशीर्वाद दिनु न खोइ, आशीर्वाद दिनु, आशीर्वाद।
मानी भयो।
फेरि भेटौँ ल।
यता मलाई पनि दिनु न आशीर्वाद।
ठोक मगर ठोक।
ल अङ्कल मार्नु, मिच्चुसँग अब कहिले भेट हुन्छ? टाउको ठोक्नु।
अब अर्को पालि है।
होस्।
ल ल जानुहोस् ठोक।
अनि मिच्चुहरू छुट्टीलाई त अङ्कल मार्नुपर्छ।
नातिले।
यस्तो बाजे ल बाई बाई, ल नमस्ते, पछि भेटौँला है। ल विवेक गयो है। छेत्री अगाडि मगर पछाडि हो। ल जाउँ। थाकियो, अब स्ट्रेट पोखरा
आइपुग्यो।
आइपुग्यो। यो जवान केटालाई घर लगेर छोडिदिनु होला है।
हस्।
ऊ अचार तपाईँको। मिस्टर लालाजी, 6 मन्थ्स पछि भेटौँला फेरि है।
ठोक। कहाँ हो नि?
15 मिनटमा भेटौँला ल।
भोलि भोलि पनि घुम्छु
ल बाई। भोलि पनि घुम्ने हो?
भोलि भोलि।
ल बाई बाई बाई। कहाँ घुम्न जानु मन लाग्छ भनेको?
काठमाडौँ।
अहिलेसम्म जानु भएन?
गएको छैन।
साँच्चैको हाँसो गरेको होइन, साँच्चैको हो?
छोरीसँग सोध्नु न, हाम्रो छोरीसँग।
ए के हेर्न मन लाग्छ काठमाडौँमा?
बजार। के हेर्ने नि, बजार हेर्ने।
बजार हेर्ने? नातिसँग जाने हो त?
खोइ कहिले मौका पर्छ
ल तपाईँ समय कहिले भन्नु न, अब यहाँ खेतको काम।
छुट्टी भयो नि बाबु, यी आज गएर फेरि।
ए फ्री हो अब। ल मेरो एक दिन मिलाउँछु अनि म भन्छु है, हुन्छ?
बाबुलाई के दुःख दिने, दुई तब चढे जहाजमा त जाँदा पनि आउँदा नि।
है? ल मुख्य कुरो चाहिँ काठमाडौँ गइए होइन, काठमाडौँ जानु पर्यो।
काठमाडौँ भने देखेको।
ओके ल, बाजेको गफ सुन्यो नि यहाँ सबैको दिन बित्छ, काम सकिन्न।
ल बाबु काम लगाऊ, काम गरौँ।
ल बाजे बाई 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 बाई। बियर खाने
हो बाबु, पर्दैन पर्दैन पर्दैन।
कति चाहिँ यहाँबाट त झिकम कि क्या हो?
झिकी नै हुन्छ बाटो खर्च।
हजुर
किन हाल्ने त पर्दैन कि।
धेरै नखानु फेरि बियर, हप्तामा एकचोटि होइन। खतरा रहेछ त वालेट त। अनि अब हामी एक दिन समय मिलाएर काठमाडौँ घुम्न जाने।
पक्कै?
पक्का है। ल बाई बाई। होइन मैले साँच्चैको भनेको।
नानी भयो।
अँ एकदम जान मन लाग्यो अरे कि।
हो र, आफ्नो देश भन्छ काठमाडौँ, अहिले नेपाल भन्छ, नेपाल त यो पनि हो, तर त्यो नेपाल देखेको छैन कि बजार पुऱ्याउनु।
अँ हुन्छ ल बाजे, राम्रोसँग बस्नु है। टावर माथि जाने
मान्छे त केही भएन कि एउटा यो भत्किन।
मान्छे नि बित्यो नि त्यतिखेर, नौ तलै भाङ्रा मुरुङ खसेको। अनि
जुत्तैसँग जाने,
अँ जुत्तैसँग आउनु। ल बाजे।
लिगमा जाने।
हजुर एमै जाने बाजे।
ए बुढाले आफै घुम्न पाए, नातिले ल्याए घुमाउनु।
नातिले यस्तो घुमाउनु फर्स्ट आएको बाबु काठमाडौँमा।
ल बाजे घर हेर्नु त काठमाडौँको।
के रमिता हो यो।
है।
एकैछिन
ल्याएर
कति हजारवटा घर छ हेर्नु त,
कति हो कति थाहै नभएर कस्तो माथि आइपुगेछ, थाहै भएन।
लाखौँ लाख। अँ त नि, त्यो लिफ्टबाट एकैछिन आइपुग्छ कि।
बात मार्दा मार्दा माथि पो आइपुगेछ। म त तलै छ भनेर। म मरेर गए पनि इच्छा पूर्ति भयो।
दुईजना मितहरू, हातमा बाला, यता माला, यता माला, यता बुढो बाजे अनि यता चाहिँ ह्यान्डसम लाला।
ल thank you बाबु, thank you बाबु।
ठोक ठोक टाउको ठोक।
भन्नु न। अब अर्को पालि है।
होस्।